गाइस टाइगर वाक क्या। मुख हेरेर कत्रो हो नि, थेट रिस आए जस्तो यार यो त। कि मलाई कि यसलाई मेरो अनुहार मन परेन, तर मैले देखाउनु मेरो अनुहारै देखाएको छैन गाइस है। भित्ता फोटो जस्तो लागिसक्यो मलाई। ए आइज ले आउँदो रहेछ। So hello guys, welcome back to my channel, new day new vlog, it's your boy Rojal Nepal. अनि आज चाहिँ म जाँदैछु होइन जू वाइल्ड लाइफ हेर्नलाई होइन। जू अब चितवन जान सकिँदैन हेर्न गाइस होइन, त्यही भएर अब वाइल्ड लाइफ हेर्न चाहिँ, वाइल्ड लाइफ के भन्नु अब केजमा राखेको हुन्छ होइन, त्यही हेर्न चाहिँ म जूमा जानला होइन। अनि त्यहाँबाट को को मेरो च्यानलमा नयाँ हुनुहुन्छ guys, don't forget to like share and subscribe गर्नु and watch till the end guys. योपालि चाहिँ जू गएर रमाइलो भिडियो हाल्छु म होइन, यहाँ कडा कडा टाइपको भिडियो हाल्छु। अब त्यहाँ इन्ट्री पो अहिले खुल्ला छ कि छैन भन्ने कुरा हो क्या होइन। अनि मैले चाहिँ अहिले जूमा चाहिँ के अरे काठहरूको कन्स्ट्रक्सन टाइपको होइन गरिरहेको छ अरे भन्ने सुनेको थिएँ, त्यही भएर ल एक्सिडेन्ट भएर ट्रक यस्तो भयो क्या। सो गाइज स्टे ट्युन है, please watch till the end है गाइज। गइरहेको थिएँ होइन, यहाँनिर आएको त होइन एक्सिडेन्ट भइरहेको रहेछ क्या। यसो हेरिदिउँ न के के भएर छ, जरिवाना सरिवाना होइन। बाइक भर्सेस स्कुटर जोतिएछ नि त गाइज यहाँ फेरि वान्स मोर। ल स्कुटरको अगाडिको भाइजर गएछ ल। पैसा सैसा दिएर पुरा रफा दफा गरिदिएर यार पुलिस हुँदा यस्तो पनि गर्नु मिल्छ र होइन। हामीलाई त अहिलेसम्म यस्तो अलिकति सानो ठोकिने साथै सिधै चौकी लिएर जान्छु भन्थ्यो यार। त्यसरी पैसा सैसा दिएर सेटल हुन्छ भने थाहा नै थिएन, जहिले भाग्नु परेर हैरान भइरहेको थियो। सो गाइज अब फेरि मेरो यात्रा चाहिँ जावलाखेलतिर हुनेछ है। यहाँनिर एकैछिन हुल भइदिएर। सो गाइज हामी चाहिँ फाइनल्ली आइपुग्यौँ होइन जावलाखेलको जू। जू यता ए उता पो थियो अरे, यता पार्किङमा राखेर उता निस्किनु पऱ्यो होइन। त अगाडि पनि थियो जस्तो लागेको थियो पार्किङ होइन, जाउँ न त ल। पार्किङको लागि यतै आउनु पर्छ जस्तो। ऊ त्यो अगाडि गयो गाइज जू। कत्रो धेरै पसल हो यहाँ त। यो त पेन्टिङ पनि पो रहेछ त, मलाई नोटिसै भएको छैन। गोही कछुवा के के हो यो सारङ अफिस कम्प्लेक्स कार्यालय क्षेत्र 10 बजेदेखि 5 बजीसम्म खुल्दो रहेछ। बा यहाँनिर अहिले म भरे एउटा फोटो खिच्छु होला क्या। सो गाइज अब म यहाँ टिकट काउन्टर टिकट लिएर आउँछु है। अडल्ट 200, स्टुडेन्ट 135, चिल्ड्रेन 4देखि 12 वर्ष 75, सिनियर 100, अडल्ट 500, चिल्ड्रेन सार्क कन्ट्रिजलाई पनि रहेछ नि त। सो गाइज होइन अब यहाँबाट इन्ट्री हुन्छ हाम्रो होइन। यहाँ छ टिकट, कागज 2-4 हप्ता, paper to how long does waste takes to decompose. कागज 2-4 हप्तामा, कटनको लुगा 5 महिनामा, वुलसक 1 वर्षमा, जुट 3देखि 14 महिनामा, ब्याम्बो 1देखि 3 वर्षसम्म। बा ओहो हो हो, अहिले त बबाल बनाएछ यार यो जू त। बाहिर जाने बाटो भर्खर त आएको, कहाँ बाहिर जानु हो। पहिला सब एक राउन्ड हेरौँ होइन, अनि त्यहाँबाट जाने। यहाँनिर गएको थियो क्या अरे एलिगेटर, हेरौँ यहाँ छ कि छैन है। ऊ त्यहाँ रहेछ ल गएँ, म सुतिरहेको त्यही हो कि एलिगेटर गाइस।
एलिभेटर क्रोकोडाइल।
एलिगेटर क्रोकोडाइल उस्ता उस्तै हो दाजुभाइ हो। तिनवटा जति रहेछ, एउटा चाहिँ बच्चा रहेछ होइन, दुईवटा चाहिँ बुढाबुढी रहेछ।
क्रोकोडाइल्स र एलिगेटर्स मैले भने नि त, घडियाल। अब कता के के चाहिँ छ? ए यहाँनिर ऊहरू छ के अरे साँच्ची, यहाँनिर जरायो छ, जरायो कि मृग के भन्छ होइन त्यो छ। यहाँनिर प्लेइङ स्पेस हो बच्चाहरूको लागि। ए सानो सानो बच्चाहरूलाई त अझै पनि इन्ट्रान्स रे, जू चिल्ड्रेन पार्क रे। ल यहाँ जूभित्र नि चिल्ड्रेन पार्क छ है गाइज। ल यहाँनिर बसेर फोटो खिच्नु पऱ्यो, I love zoo. So guys म चाहिँ यहाँबाट फोटो खिच्छु अब होइन। स्टे ट्युन है, स्टे ट्युन गाइज। म जूभित्र आइसकेँ, तपाईँहरूलाई के के देखाउँछु रमाइलो रमाइलो कुरा। यो चाहिँ चिल्ड्रेन पार्क है गाइज। यहाँ फोटो सेसन भयो होइन, अब यहाँ सुरु भयो नि त मेरो होइन। यहाँनिर छ, तपाईँहरूले देख्नै भएको छैन होला होइन। यहाँनिरबाट होइन म अब DSLR गर्नु पऱ्यो जस्तो लाग्यो। यहाँनिर छ गाइज स्पोटेड डियर, स्पोटेड भन्ने चाहिँ दागवाला है गाइज। देख्नु सक्नुहुन्छ त्यही स्पोटेड डियर। ल म्याम मलाई हेर्दा पो रहेछ त। ल अझ स्ट्रेट हो क्या हेरिदिएर उयो यतापट्टिकोले उयो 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 this nonsense गइदिएर सब यसरी राख्छ नि यार, के हेर्नु, हेर्नै मजा आउँदैन। अलिक खुलेआम गरे पो यार हो ल गरेछन् केही न केही भन्नु। यसरी सब कैद गरेर राखेको छन्। यसो फोटोसोटो खिचौँ भन्ने नि छैन। ऊ त्यहाँनिर रहेछ एउटा। ल यहाँ चाहिँ 1 2 मात्रै रहेछ। बच्चा जति यता राख्दो रहेछ, माउ जति उता राख्दो रहेछ। के गर्न खोजिया हुन् कुन्नी, 10 वर्षसम्मको लागि मात्र रे। अनि हाम्रो चाहिँ 200 रुपियाँ किन ल्याएको त्यसो भए? 200-200 रुपियाँ लिन्छ। ए टिकटको गाई चाहिँ 200 रुपियाँ पर पर्सन है। अझै बनाउँदै रहेछन् यो बच्चाहरूले खेल्ने खालको चाहिँ होइन। यो त ऊ भइहाल्यो, यहाँनिर स्वानहरू छ के अरे होइन। म तपाईँलाई यहाँको देखाउँछु। ओइ लमा यो त कत्रो रहेछ यार। मैले त यो लाइफमा देखाएको थिइनँ। के हो निल गाई रे। ए झल्लु ए हेर त झिङ्गा सिङ्गल, यो त यो सिङ्गल रहेछ यार यो। ल गाइज निलो गाई सिङ्गल रहेछ है यहाँनिर, बिचरा एक्लै रहेछ। आर्मी दाइहरू आइदिरहेको सातो भएर मेरो जम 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 थैट। आर्मी दाइहरूले लात हान्छन्। के हो भाइ निलो गाईले जिस्काउने? ओए क्या दामी सिङ यार यसको त। अब खैरो रहेछ ऊ त्यहाँनिर छ क्या त्यो। अब गोप्रोले देखे पो, DSLR पनि देखिँदैन क्या यहाँनिर। ऊ त्यहाँनिर छ सब जाली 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 लाएर राखेको छ। अहिले त हिप्पोपोटामसहरू भएको ठाउँमा चाहिँ देख्न सकिन्छ है गाइस। म त्यतिखेर चाहिँ क्लियर तपाईँहरूलाई क्लियर क्रिस्टल क्लियर देखाउँछु होइन। अहिले चाहिँ अब यस्तै भयो, don't mind भन्ने होइन मैले। वाइट पेलिकन रे उहीँ पाउने। यहाँ चाहिँ मृगको बच्चाहरूलाई के भन्छ यसलाई चाहिँ बार्किङ डियर रे। ल this is barking deer है गाइज। खै यिनीहरूले भुके चाहिँ अहिलेसम्म सुनेको छैन मैले होइन, भन्न चाहिँ बार्किङ डियर अरे। उइ कस्तो मजाले हेरेको यसले। ए आर्मी दाइहरूलाई हेरेर आएको छ त्यहाँ, कलर त्यस्तो भएर होला। बा यहाँ चाहिँ अलिक धेरै रहेछ ल बार्किङ डियरहरू चाहिँ। यो पनि त्यही होला बार्किङ डियर। यहाँ नि यत्तिको यो अगाडि चाहिँ कस्तो ग्याप राख्यो। यहाँ क्या चिल्यासले बसिरहेको छ शान्त शान्तिप्रिय रहेछ यो चाहिँ। साम्बार डियर रे गाइज यो चाहिँ। ओइ साम्बार, त्यो एउटा बसिरहेको चाहिँ मस्त। ओ साम्बार डियर हो, बाल छैन यार मैले बोलाएको। त्यो कत्रो त्यसको आमा रहेछ क्या उतापट्टि त। कत्रो ठुलो त्यो त घोडा जत्रो छ गाइज यार, कसम ढाँटे होइन यार मैले, मा कसम मा टोक्ने। थैट कत्रो त यार त्यो त साला घोडा जत्रो छ त्यो त। एउटा त्यसको पक्ने गाइज म तपाईँहरूलाई फोटो देखाउँछु होइन, यहाँ हेर्न सक्नुहुन्छ होइन क्यामेराको स्क्रिनमा। ए देख्न सक्नुहुन्छ गाइज, यही हो कि हेर्नु कत्रो छ क्या त्यो। के छ अरे त्यहाँनिर हेरौँ त के रहेछ त्यहाँनिर। खल्ती के छ, खल्ती के छ त्यहाँ। दुइटा बस्ने कुर्सी रहेछ, के किन होला भन्ने ठाने मैले त। श्री 3 जुद्ध शमशेर देवको शालिग रे मुमाजुहरूको कस्तो डेन्जर शालिग बनाएको थियो यार, जुद्ध शमशेरको आफन्तको। खै त सब डियर डियर मात्रै छ। यहाँ के हो यो चाहिँ? हग डियर, हग डियर खै त छैन, यो चाहिँ नाम मात्रै रहेछ है। हेर त ल, यति गऱ्यो, यता सब डियर राख्यो होइन, त्यति मात्रै यहाँनिर। अनि ऊ त्यहाँनिर बोटिङको छ, अनि उता I love Chandragiri जस्तै बनाएर छ। ओइ के हो यो फेरि, साँडेको बच्चा जस्तो छ त। हेर्दा पो रहेछ। ए डर्टी फेलो, ए आइज ल आउँदो रहेछ। तेरो एउटा फोटो खिचौँ है त। स्माइल, ओइ यता हेर है, ओइ गोथे, ओइ ओइ गोथे, ओइ यता हेर न गोथे, ओइ ओइ म्या म्या के रहेछ यसको नाम? हेलो दाजु, ओ दाजु एउटा फोटो खिचौँ न। स्माइल हो दाजु, दाजु दाजु यता हेर्नु हो दाजु, हल्लिनु पनि हेर दाजु। ओ नहेरिदिएर एकचोटि पनि, ल गइदिएर हो र।
भाले पो रहेछ यार। डाँगो
दाइले जान्छ त भालेर पछि के हो भनेर चिनिहाल्यो क्या हो।
ऊ डाँगो।
डाङ्गो गुली छ नि त गुली।
घोडा जत्रो रहेछ, धुक्रुक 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 गरेर घोडा जस्तो चढाएर नि हिँड्ने हो। ए
नानी
खुट्टामा किन काउकुत लाग्यो भनेर त भाइ पो सरिरहेको रहेछ। के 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 अब यी के हो थाहा छ?
के हो?
बङ्गुर होइन बँदेल।
बडेल।
अँ पुरै अरटिसक्यो यार बिचरा बँदेल त।
बदल बदल बन्द बदल।
यहाँ छ हेर, कस्तै राखेको यहाँनिर त चाहिँ माया लाग्ने गरी।
यता रहेछ नानी साथी।
बँदेल वाइल्ड बोर थाहा छ क्या गाइज, यो त हाम्रै मासु खाइसक्यो यसको, अब के भन्ने। पहिला यता जानुपर्छ, यता गएर बाघहरू हेरेर आएर, अनि यता गैँडा हेरेर, अनि यताबाट माछा हेरेर अनि चलिदिनुपर्छ क्या। मलाई अहिलेसम्म थाहा छ होइन, अब हो कि होइन चाहिँ थाहा भएन। यहाँ एक फोटो खिच्नु पऱ्यो गाइज, बाघको, बाँदरको, लोमडीको तिनवटाकोमा। तर मान्छे त म सेर जस्तै हो है, सेरलाई मात्रै सुट गर्छ होला है मलाई। एक पाराले दिउँ है त, यहाँ रहेको छ होइन। सो गाइज यहाँनिर आइपुग्यो फोटोसोटो खिचेर होइन। यहाँनिर आफन्तहरू भेट्न आएको है, साथीहरू भेट्न आएको गाइज यहाँ मनिर होइन। म चाहिँ यहाँ रातो बाँदर रे होइन, मेरो केटाहरू यहीँ बसिरहेको छ। त्यहाँ हेर्नु पाउनु त गाइज, केटाहरूलाई बोलाउनु पऱ्यो, आउँदैन कि आउँदैन। हेलो गाइज, हेलो गाइज, सुतिरहेको छ क्या त्यो त, कस्तो कमीले टाँसिएर। यो रातो बाँदर यतापट्टिको चाहिँ त्यो, यसलाई मैले कहाँ देखाएको थिएँ, यसलाई मैले ओइ ओ यहाँ आयो जङ्गी, ओइ लमा आयो त, ल कला देखाइदिएर यार यसले त, ल ल ओइ बाहिर आएर हान्नु मिल्नु भयो, मेरो नाक साक फुटाइदिन्थ्यो होला यिनीहरूले। हाई गर, हाई क्यामेरा हाई गर्दैन धेर। हो लङ्गुर लङ्गुर शङ्का लागिरहेको थियो, लङ्गुरै हो भनेर। हो यहाँ टिकटक स्टारहरू नि आएको रहेछ नि, मलाई थाहा थिएन। यहाँ छ बाघ, बाघको गुफामा आयो गाइस। कहाँ छ बाघ? त्यो कहाँ देख्यो भाइले टाइगर? बाघ छ त ऊ त्यहाँ ल लडिरहेको रहेछ। ओहो हो। सो गाइस यहाँनिर हेर्ने, ऊ यहाँ अलिकता मात्रै देखिरहेको क्या, सुतिरहेको रहेछ कि भित्र चिल्याक्स पाराले। कत्रो लामो छ क्या बाघ, त्यसको हाइट यत्रो छ ल, ऊ यहीँ भित्र हो क्या, यो चाहिँ हो क्या बाघ। यता नि आएर हेर्नु न त। ऊ सो गाइस टाइगर वाक क्या, आहा साला किन टाइगर वाक टाइगर वाक भन्दो रहेछ, दामी हुँदो रहेछ है। गाइस मसँग टाइगर वाक छ यार, सुट हेर्ने क्या सानले हिँड्छ क्या। बाघ भने बाघ हो क्या गाइस, उ त्यो छ क्या, क्या हेरिरहेको छ क्या, घुरेर आएको क्या हो त्यो।
देखिँदैन, देखिनु चाहिँ राम्रो छ होइन, भित्र मस्त बसिरहेको रहेछ। जाउँ। यो बेङ्गल टाइगर पो रहेछ, त्यही भएर यत्रो फैलिएको रहेछ त्यो बाघ। उहाँ गुफामा, अँ हजुर
भालु यहाँ बियर छैन भालु।
भालु थियो जस्तो लाग्थ्यो, तर कहाँनिर थियो?
भन्छ यति छँदैन उता बाथरुम छ होला नि त भालु।
बाथरुम चाहिँ थाहा छैन। भालु भन्ने साथै केटालाई पिसाब आएछ। हेट
के गर्दा प्रेसर हुन्छ।
हेट भाइलाई उमागु हेट। अब सो गाइज म चाहिँ यहाँबाट हिप्पोपोटामस हेर्न जान्छु, स्टे ट्युन। सो गाइज हामी चाहिँ अब आएको छौँ, के अरे यसको नाम गैँडा, जल गैँडा हेर्न। धुम धुम धुम। मैले भाइलाई ब्याकग्राउन्ड म्युजिक दिएको क्या, खोइ कहाँ गयो, यत्रो हाबडे मुख खोलेर ह गरेर बसिरहेको हुन्छ यहाँनिर है। खोइ कहाँ गयो? ऊ ऊ ऊ त्यसको नाम के? गैँडा, त्यो एक सिँगे गैँडा त्यो। पख्ने त गाइज म तपाईँहरूलाई देखाउँछु एक सिँगे गैँडा। कसले फोन गर्यो मलाई एकछिन वेट गाइज। अब तपाईँहरूलाई म एक सिँगे गैँडा देखाउँछु क्या, यहाँ हेर्नुहोस् ल। यति पासवर्ड हेर, मैले जिन्दगीमा कहिले केही एनिमल देखाएको थिइनँ होला, बाँदर बाहेक। This is Rojal photography है गाइज। एउटा चरा पनि बसेछ क्या त्यो माथि, यहाँ एउटा रहेछ, त्यहाँ एउटा रहेछ, दुइटा रहेछ क्या गैँडा। हेर त त्यसको सिङ। ओइ म्या हान्छ क्या हो मलाई? ओइ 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 के भयो? हाँ रिस आए जस्तो यार यो त, कि मलाई कि यसलाई मेरो अनुहार मन परेन, तर मैले देखाउनु मेरो अनुहारै देखाएको छैन गाइज है। भित्ता फोटो जस्तो लागिसक्यो मलाई। के गरे यो, हान्छ कि क्या हो? के डर लाग्यो यार मलाई त, सातो पुत्लो उडाइदिएर यार एकछिन गैँडाले मेरो त। दाजु यहाँ हिप्पोपोटामस छैन अहिले? अँ दाजु ए छैन रे। ल यताबाट त गैँडाको पछाडि पो देखाइदिएर गैँडाले। स्यो you are too naughty, look at this guys, this गैँडा is so big and fatty, but it's smell है गाइज। फिड एनिमल, जनावरहरूलाई केही नखुवाउनु होला कृपया कृपया। खै आजकल त यार पहिलाको जस्तो केही छैन त। यहाँनिरको मेन भनेको मेन आदमी नै छैन यहाँ हिप्पोपोटामस लिएर दाइहरूको डुङ्गा बिचल्ली परेर आएको छ यहाँनिर। ए यता बाँदरहरू चाहिँ ल यहाँ हेर्नु गाइज, बोटिङ गर्न आउने तपाईँ कुन चाहिँ डुङ्गा चाहनुहुन्छ कि तपाईँ मलाई चाहनुहुन्छ? डुङ्गा चाहनुहुन्छ भने यहाँ चाहिँ ल जुमा गाइज होइन, कतिजनाको मेमोरी होला क्या यो चाहिँ होइन, हामी सबसे सानो हुँदाखेरि जू आएको थियो। ल बहिनीको हात्तीसँग सुहाएन, बहिनी उहाँ बस। Guys this is the route, यहाँ के के पाउँछ भनेर यो त हामीले अघि हेरिसक्यौँ होइन। यहाँबाट यसरी घुमेर यसरी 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 छ क्या यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ बाघ पनि हेरिसक्यौँ, लियोपार्ड यो हेर्नु बाँकी छ। कस्तो टल्केको यिनीहरू त सब हेरिसक्यो। यतातिर बियर पनि छ क्या अरे है। ट्याँ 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 ट्याँ। यता हात्ती पनि थियो जस्तो, ए वाइल्ड बियर पनि थियो जस्तो लाग्यो। हेर बिचरा कति सानो बाँदर के रहेछ, बर्बट मङ्की। खै त एउटा मात्रै छ त बिचरा, हेर ल। ओ एउटालाई मात्रै राखेर चाहिँ यहाँ। यहाँनिर गाई चाहिँ पहिला सो हुन्थ्यो क्या, यहाँनिर चाहिँ मङ्कीको सो है। गाई चाहिँ उतैतिर चाहिँ हात्ती निकालिरहेको छ, म त्यही भएर दौडेको हात्ती छुनलाई होइन। हात्ती छुनु पऱ्यो यार, खै कहाँ गयो? आएँ म हात्ती बाटोमा। Yes I can do it, yes yes.
गाइस मेरो भाग्य चाहिँ छ क्या, म भाग्यमानी थियो क्या मान्छे। एउटा हात्ती दाइको पनि फोटो खिचौँ है त, कत्रो हुनुहुन्छ हेर्न सक्नुहुन्छ। ल तन्कीतिर। सो गाइस त्यो तलको चाहिँ हात्तीको पोटी है, टु बिग यार, बुढो भइसक्यो यार हात्ती यार, बिचरा बिचरा के बोकेर हिँडिरहेको हिँड्न चाहिँ। ओहो खुट्टा यार माया लगाएर आएर मलाई होइन। अघि चाहिँ म यहाँबाट हात्ती हेरेर गएको थिएँ होइन, यहाँनिर छ मेन एट्र्याक्सन जूको, के हो यो साइमाङ कालो खालको बाँदर के, खै कहाँ गयो त्यो? ऊ त्यो कालो छ, रात परेपछि केही देखिँदैन। इङ्ग्लिस बुझ्दैन जस्तो दाइ। यहाँ रहेको छ ऊ क्या, ऊ जङ्गली ऊ बफेलो। अनि यहाँ चाहिँ त्यो अलिकति ठुलो वाइल्डवाला है यो चाहिँ। ए यिनीहरू चाहिँ तपाईँले नेसनल जोग्राफीतिर देखेर होला नि, यो त्यही हो क्या, बाघले हन्ट गर्ने टाइपको होइन, तिनीहरू यही हो क्या। एउटा यो भैँसीहरू पनि फोटो खिचाउनु, जङ्गली भैँसीहरू भन्छ क्या गाइज होइन, यसलाई चाहिँ खाना चाहिँ बबाल मिठो हुन्छ अरे होइन, तर अहिलेसम्म मैले खाएको चाहिँ छैन है। ल फोटो आइहाल्यो त, यसको नि एउटा फोटो खिचौँ। कहाँ गयो?
दुईटा खुट्टामा फलफुल।
कालो छ नदेखिने क्या। हेलो गाइज, हेलो हेलो, कुची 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 बाबु कुची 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 कुची। हेर्दा केरा धोएर खाइरहेको यसले, ए आँपको खोया धोएर खाइरहेको छ यार यो त। This is nonsense, ridiculous. टोके हेर टोके ओए, जे मन लाग्छ त्यही गरेर गाइज। हात्ती अहिले त मुखले च्यापेछ यार, आ नुहाइ गरेर आएको छ नि त सुकिलो भएर। ल गुड, ल त्यहाँ ढोका लगाइदिन्छन्। यहाँ छ guys bear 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 bear. ऊ ल यार जुमिङ पावर नै यति रहेछ। पक्ने गाइज म बियरको एक फोटो खिच्छु। यहीँ छ बियर होइन, म फोटो यहाँ हेर्नु न गाइज कत्रो ठुलो रहेछ होइन, म त यसलाई नोटिसै नगरेर क्या उयो बियरलाई त। You can see this है, ऊ खनिरहेको थिएँ। चिल्याक्स पारेको रहेछ यार यो त। फाइनल्ली चितुवा भएको ठाउँमा आइपुग्यो। ऊ उहाँ रहेछ नि त चितुवा। ल मेरो आँखा चाहिँ हो क्या माया तेज चाहिँ तेज होइन गाइज। त्यहाँनिर चाहिँ पेलिकन देखिदिरहेको मैले फेरि होइन। आज मेरो भाग्य के भएको guys, look at this shit so big. यसको स्ट्रोक हेर्नु न, स्ट्रोक भनेको यो च्याप्ने होइन, यसले जे पनि खान खोज्छ अरे क्या, खानै सक्दैन। यसको त्यो थैलीमा कोलो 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 हुँदो रहेछ क्या, परेवा सरेवा डेन्जर खाइन्छ यसले। यहाँ चाहिँ मस्त हिँड्दा हेर्नु त, अगाडिबाट चाहिँ खिच्नु पऱ्यो एउटा फोटो खिच्नुको लागि कति सङ्घर्ष गर्नुपर्छ। उहाँबाट दौडेर यहाँ आइसकेँ म होइन। अब यहाँ फ्रन्टबाट चाहिँ म यो पेलिकनको फोटो खिच्छु। क्या बवाल छ क्या गाइस, सो बिग, तर साला डर पनि लागिरह होइन। यहीँबाट खिच्छु, देख्न सक्नुहुन्छ होइन। यहाँबाट तल चाहिँ सब प्रायः जसो चराको स्पिसिसहरू हुन्छ होइन, छ छैन हेरौँ है। छन् त हुन त हुन्छ, यहाँ खाल खालको चराहरू हुन्छ क्या, तर त्यो यस्तो नेट ला हुन्छ केही देखिँदैन। यहाँनिर अर्को पानी दुम्सी छ क्या यहाँ, उ यहाँ दुम्सी मस्त सुतिरहेको भित्र, कत्रो ठुलो कस्तो बनाएको यार दुम्सीको त, छ्या सो स्मेली दुम्सी यार, छ्या। चितुवा ऊ गाइज चितुवा देख्न सक्नुहुन्छ होइन, ऊ त्यो माथि टाउको देखाएर ल मलाई हेरिदिएर यार। हेलो लाइक सेयर सब्सक्राइब भनिदिनु न। अहिले उहाँ गर्दै भने म टुवा हुन्छु। कमन लियोपार्ड, शुद्ध पिउने पानी, वाउ यस्तो नि सुविधा छ यहाँ। अस्ट्रेलिया स्टाइल के अरे, अस्ट्रेलिया स्टाइल हो क्या हो त रहेछ त्यही। यहाँ थिच्ने अनि आउँछ। यहाँ के छ त? ए भालु ऊ यहाँ मस्त सुतिरहेको छ। अर्को हेर त सल्ट बियर, त्यो हेर त्यो भए झल्लुलाई मस्त सुतिरहेको थियो। काम धन्दा केही छैन, यो सब करेन्टवाला रहेछ जस्तो छ छेउछेउको। यता त पहिला चराको थियो जस्तो लागेको थियो। मिसेस राजी राणा, ल यो राजी राणा रहेछ नि गाइस। ओ बुढाबुढी हो क्या होइन रे?
हेर्नु त कस्तो मजासँग खेलेको।
त्यही
त्यो माथि चाहिँ बुढा रहेछ क्या,
होला, हाँस्या हो क्या हो त्यो?
कस्तो मजासँग खेलेको।
ऊ त्यो सब गाइजहरू देख्नै भएको छैन होला यहाँबाट होइन। सो गाइज उयो भित्रको चाहिँ इमु है, इमु चरा, इमु उयो मस्त बसिरहेको छ, जोडी रहेछ यो पनि, मिस्टर एन्ड मिसेस राजनीको जस्तै। इमु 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 कत्रो अग्लो हुन्छ गाइज यो है। तर अहिले अस्ट्रिच चाहिँ रहन्छ है, इमु चाहिँ रहेछ। अनि है आउल भयो, ऊ देख्न सक्नुहुन्छ ऊ त्यहाँ, this is owl right there. क्या हेरेर यार, स्ट्रेट हेर्दो रहेछ मलाई, यस्तो 360 घुमाएर क्या है। अब यहाँ चरा कुन चाहिँ हो यो फेरि? ऊ यहाँ रहेछ चरा, रुडी सेल डक रे। ए हाँसको प्रजाति ओ यो, ए यस्तो पो हुन्छ यहाँ। ऊ त्यो त्यसलाई के पो भन्थ्यो क्या मैले बिर्सिएँ नि, तर त्यो चरा पनि रहेछ, ऊ यहीँ रहेछ। चराहरू राख्ने ठाउँ चाहिँ यस्तो छ क्या होइन, अलिक नजिक पारेर नजिक गरेर हेर्न मिल्ने बनाउनु पर्ने हो क्या। हेर बच्चा रहेछ त्यसको, त्यहाँ आमा रहेछ ल त्यो चाहिँ, त्यसको बच्चाहरू त्यहाँ है, आमा रहेछ त्यो। उड्नलाई नै स्पेस छैन त्यसलाई। ए यहाँ छ गाइस कालिज, ऊ त्यो सुतिरहन् त्यहाँ कालिज। यो त मैले लाकुरीमा नि देखाएको थिएँ तपाईँहरूलाई होइन, कालिज त त्यति ठुल्कुरै भएन कि, लाकुरीमा त्यस्तो पाल ऊ गरिरहेको थियो, वाइल्डमै थियो। ओहो यहाँनिर चाहिँ के हो यो चरा? सिल्भर सेतो कालिज रे यो चाहिँ, यो नि कालिजै पो रहेछ, कालिजकै सब प्रजातिहरू रहेछन् ल यता चाहिँ। यो पनि कालिजहरूलाई नेपाली कालिज यो ल, छोटका कालिज चाहिँ नेपाली कालिज यो आँखा रातो ज्यान कालो अनि बडी निलो, त्यसलाई चाहिँ नेपाली कालिज। ए उतानिर पो होइन, यता होइन उता पो हो के अरे माछाको त। ऊ पिकअप गाइज मयुर, मयुरको बच्चा भागिरहेको उतानिर, बच्चाहरू रहेछ होइन, यहाँ चाहिँ मयुर क्या, कमन पिकअप। यतातिर कछुवा नि राखेको थियो जस्तो लागेको थियो। कुमारी मन्दिर यहाँ पहिला कस्तो नजिक नजिक राख्थ्यो यार चराहरू। यो के हो यो? कुची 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 के चरा रहेछ? गोल्डन पिसट। ए के हो? सिङ्गल स्प्यारोट। गोपी कृष्ण काउ, गोपी कृष्ण काउ नभनिदिएर एउटाले पनि। सालाहरू सब सुत्नमै बिजी छन्। के ओहो प्रेम चरा जोडा जोडी ओ जोडी गीत गाऊ क्या हो? सब जोडी जोडीमा रहेछन् क्या यहाँ त, हेर्न सक्नुहुन्छ। उयो हरियो पनि जोडी, ऊ त्यो उसको पनि जोडी होइन, ऊ त्यहाँ पनि जोडीमा बसिरहेछ, ऊ त्यहाँ भित्र पनि जोडीमा छ, ऊ यहाँ पनि जोडीमा छ, ऊ त्यहाँ पनि जोडीमा छ क्या, ऊ त्यहाँ पनि जोडीमा छ क्या। यो त ल त्यत्तिकै लभको ऊ चाहिँ भन्दैन रहेछन् क्या गाई त्यसलाई। ल यो सेतो परेवा हेर, यो सानो चरा हेर्नु गएपछि तपाईँहरूले पनि देख्नुभयो होला नि छुट्का चराहरू। के मलाई भन्न आएन, स्पेल गर्न आएन, सेतो परेवा यो चाहिँ मलाई थाहा भइसक्यो। फ्यान टेल पिजन रे, यो उड्नमा रेसमा पनि युज हुन्छ क्या यिनीहरू। मारी फिल्म कसले हेर्नु भएको छ गाइज? त्यसमा देख्नुभयो होला नि उडाएको मारी टेटा गर्ने। ल यहाँ त गुफा पो रहेछ त सानो।
चलती।
ओ यो के रे यसको नाम?
यसको नाम मैले बिर्सेँ कि। हेर त टाउको त्यसको हर्न के ओरिएन्टल पिट हर्नबिल भन्दैछु त, हर्न मात्रै याद भइरहेको, अरू केही याद नभएर मलाई। के हो what is this nonsense बुड। यहाँनिर त्यो जोडीवाला भने त होइन रहेछ। यहाँ चाहिँ हेर त कति यतापट्टि लगाएको हेर, चराहरू हेर्नु जान्ने त सुगा होला यो चाहिँ। यो त्यो एउटै रहेछ ल तिनवटा चरा। यहाँ चाहिँ ठुलो प्यारोट रहेछ है गाइस, मकाउवाला प्यारोट, ककेटो भन्दो रहेछ है। ओए ब्लू एन्ड येल्लो मकाउ हो। मलाई पाल्न चाहिँ यस्तो एउटा मन छ क्या मकाउ चरा। यो होइन नेपालमा पनि सबसे धेरै प्राइस पर्छ क्या गाइस यो किन्दाखेरि होइन, लगभग 10-12 लाख रुपियाँ पर्छ क्या एउटा चरा चल्लाको क्या यसको नेपालमा इम्पोर्ट गर्नलाई क्या मकाउ। ए सब सुगा परेवा सब मिलेर बस्दो रहेछ यहाँ चाहिँ। ककटेल रे हरियो परे हरियो गोपी कृष्ण काउ गोपी कृष्ण काउ ए भन्दैन नि त यिनीहरू त। हरियो पऱ्यो होइन नभनिदिएर यार, you're so rude. हो भल्चर गिद्ध, हो हेर्दा यहाँ गिद्धको बच्चाहरू मलाई सबसे शानदार लाग्यो। सो गाइस क्या फैलाएर बसिरहेको छ यो चाहिँ, कस्तो लक के बा। हेर्नु त विङ्स त्यसको यता रे त कत्रो चाहिँ होला त्यो ब्ल्याक काइट रे। ओए बा अर्को पनि आइदिरहेको त्यहाँनिर, त्यसको चाहिँ अलिक सानो रहेछ, अलिअलि उड्ने ट्राई गरेर आएको छ कि यिनीहरू नि भित्र भएर होला होइन। बा त्यो त ऊ पनि हिमालयन ग्रिफन त्यही भने ऊ त्यो चाहिँ के गाइज होइन, ऊ त्यो हो क्या सबसे डेन्जर मलाई मनपर्ने बाज। के हो यो? Fruit drink with nata de coco रे। त्यो ऊ फिल्म जस्तै कोको फिल्मको याद आउँछ अनिर मोर अनिर मोर where should I put my ट्याँ ट्याँ भन्ने गीत क्या गाइज। अब गाइज म तपाईँहरूलाई अरू अरू नयाँ नौलो कुराहरू देखाउँछु होइन, यो त के देखाउनु भने भिडियो पनि लामो भइसक्यो, फेरि कति उ गर्नुपर्छ है। So stay tune guys. So guys होइन हिँडिरहेको यहाँनिर नेक्स्ट पेलिकन भेटिदिरहेको, यो चाहिँ मस्त आफ्नो फर निकालिरहेको छ होइन, आफूले निट एन्ड क्लिन गरेर आएको छ। खुट्टाहरू पनि कत्रो सानो सानो होइन, यसको मुख हेरेर कत्रो हुने थेट। सो गाइज देख्न सक्नुहुन्छ गाइज यहाँ रहेको छ चराहरू होइन। यहाँ रहेको छ कुन चाहिँ सुनौली कालिज। ओ कालिज, कालिज दाई, कालिज दाई हेलो हेलो, एउटा इन्टरभ्यू लिनुपर्ने थियो कालिज दाई। ल निधाएर आएर छ, don't disturb. ऊ लोमडी लोमडी स्याल उल्फ, औ औ औ औ औ औ औ ज्याकल भन्छ। ओ मैले भन्दै थिएँ नि गाइज। ला मासाला खुट्टा हेर्दा हेर्दाखेरि चाहिँ कुकुर जस्तै हुन्छ नि साला, यस्तो सिकारी हुन्छ नि यिनीहरू, यस्तो सिकारी र यस्तो बाटो हुन्छ नि गाइज है। के कुरा गर्ने क्या, हेर्दाखेरि ठ्याक्कै यो कुकुर जस्तै छ नि त यो, यिनीहरू सबै हेर्दाखेरि कुकुर जस्तै देखिन्छन्। 15 वर्षसम्म बाँच्छन् यिनीहरू। 2 month to 2 to 4 young diet 12 किलोसम्मको हुँदो रहेछन्। From human area to desert, डेजर्टमा पनि बस्छन् यिनीहरू। हेर्दै ल हेर होइन बिचरा कसरी राख्यो जुमा चाहिँ। अलिकता गरिसकेपछि यार नेपालको हेरिटेज जे भए पनि अलिकति राम्रोसँग त राख्नुपर्ने हो नि यार। यस्तो गऱ्यो भने जू हेर्नु को चाहिँ आउँछ त एनिमल सताएको हेर्नलाई, थेट ल त तर्सिरहेको थियो त। सो गाइस यहाँ चाहिँ पेलिकन हेर्न चाहिँ आउनु होइन, मस्त चाहिँ यत्तिकै बसेर हुँदो रहेछ होइन। यत्रो मुख छ, फोटो खिच्न त मन लागिरहेछ तर डर लागिरहेको मलाई होइन, ठुङ्गो भने के गर्ने भन्ने कुरो हो। सो गाइस यता सर्पहरूको रहेछ होइन, तर अलिकति देखाउनै नमिल्ने क्या, अलिकता होइन ऊ गर्नै नमिल्ने, यहाँनिर सिसा रहेछ क्या, त्यही भएर नदेखिने रहेछ। यहाँ आइपुग्यो गाइस फाइनल्ली माछा भाटोमा, देख्न सक्नुहुन्छ माछा होला। पिराना पनि थियो क्या यहाँ पहिला, ब्ल्याक टाइगर सार्क। यो के हो यो छ, यसको नाम चाहिँ रेड बेली प्याक रे गाइस। अनि ऊ त्यो एलिगेटर गर रे, ऊ त्यो सुतिरह नि त्यो ऊ त्यो चाहिँ एलिगेटर गरेर ऊ यहाँ हेर्नु। अनि यतापट्टिको black tiger shark sucker mouth रे, ऊ त्यो चाहिँ सकर माउथ है, उयो यो सकर माउथ है गाइज। अनि रेड अन सिल्भर कछुवा यहाँ एउटा त्यो यहाँ तल डुबिरहेको छ, सब माथि उता तैरेर बसिरहेको छन्। पहिला पहिला हामीले पनि कछुवा पालेको थियो हाम्रो हजुरआमा हुनिजेल। स्विमिङ खेलेको हेर्नु गाइज। अनि यहाँ के छ यो? यो चाहिँ त्यो सकर माउथ टाइपको फिसहरू रहेछ। गौर्मी म त त्यो के अरे उसको आफन्त नै आएर पछि रोन के ग्रामजीको। दिदी हात अलिक तल राखिदिनु न एकचोटि, यता आउनु यता। उ त छ है गाइज अर्को चाहिँ येल्लो ब्लू अनटच रे त्यो चाहिँ यहाँ छ। अब मेन भन्ने चाहिँ कछुवा क्या यहाँ कहाँनिर हो, मलाई चाहिँ थियो जस्तो लाग्यो थियो। यहाँ सबसे पुरानो पुरानो कछुवा थियो क्या यहाँनिर चाहिँ, 300 400 500 वर्ष पुरानो, कति कति वर्ष पुरानो भन्ने थियो क्या। यहाँ छैन रहेछ ठुलो कछुवाहरू कहाँ गएछ, यहाँ छैन गाइज। सेल्टर सेल्टरमा रहेछ, ठुलो कछुवा रहन्छ। सो गाइज यति नै, that's it shit. So guys आजलाई चाहिँ यति नै। Hope you guys like this video, don't forget to like, share and subscribe गर्न। अनि यस्तै कन्टेन्टको लागि फलो है गाइज, फलो।